नमस्ते, हेर्नुहुँदैछ एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङमा गोजमुमो अध्यक्ष विनय तामाङ विरुद्ध व्यक्तिगत आपत्तिजनक टिप्पणी गरेको आरोपमा गोरामुमो केन्द्रीय नेता निरज जिम्बालाई 5 करोड रुपियाँको मानहानिको मुद्दा सिभिल कोर्टमा दर्ता गरेको छ।
गोजमुमो केन्द्रीय समिति सदस्य तरङ पण्डितले मंगलबार पत्रकारहरूलाई उक्त जानकारी दिएका हुन्। गत 15 जुलाई खरसाङमा आयोजित गोरामुमोको जनसभालाई सम्बोधन गर्दै निरज जिम्बाले अध्यक्ष विनय तामाङ विरुद्ध कतिपय व्यक्तिगत एवं आपत्तिजनक टिप्पणी गरेका थिए, जसले गर्दा विनय तामाङको पारिवारिक अनि सामाजिक छविमा प्रभाव परेको तिनले बताएका छन्।
जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङको निर्देशनामा मैले एउटा मामला गर्नु पर्यो दार्जिलिङ सिभिल कोर्टमा। त्यो चाहिँ भर्खरै गरिएको र 3 तारिकको दिन त्यो एउटा डिफेमेसनको मामला भयो, मानहानिको। विशेष गरेर त्यो मानहानि चाहिँ त्यो स्पिचबाट छानिएको कतिवटा प्यारामाथि छ र त्यो डिटेल्स त त्यो केसभित्रै छ, तर मोटामोटी त्यो मानहानिको मामला भएपछि चाहिँ कोर्टले त्यसलाई 5 करोडको एउटा दाबी हामीले गरेको छौँ।
गान्तोक round table 301 press club of Sikkim र जर्नलिस्ट युनियन अफ सिक्किमको संयुक्त पहलमा आयोजित टाइटन्स अफ मिडिया कार्यक्रम बीच मंगलबार राज्यका 5 पत्रकारहरूलाई अभिनन्दन जनाइयो।
अभिनन्दित पत्रकारहरूमा सिक्किम क्रोनिकल्सका संवाददाता अजय अग्रवाल, सिक्किम एक्सप्रेसका संवाददाता विजय गुरुङ, एफएम रेडियोका जकी प्रबल राई, दूरदर्शनका संवाददाता सुमन गजमेर र अंग्रेजी दैनिकका संवाददाता निता निराज सामेल रहेका छन्। पत्रकारहरूको समाजप्रतिको योगदानलाई कदर गर्दै साथै उनीहरूलाई समाजको हितमा काम गर्न प्रोत्साहित गर्ने उद्देश्यले अभिनन्दन जनाएको बताएको छ। यस अवसरमा मुख्य अतिथिको रूपमा उपस्थित राज्यपाल श्रीनिवास पाटिलको बाहुलीद्वारा पत्रकारहरूलाई अभिनन्दित गरियो।
सिक्किमका विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि आगामी 2019 को चुनावलाई ध्यानमा राखेर आफ्नो क्रियाकलापलाई गति प्रदान गरेको छ।
यसै कार्यक्रममा मंगलबार एसकेएमको सांस्कृतिक मोर्चा प्रकोष्ठले एउटा गीती सिडी लोकार्पण गर्यो। एसकेएमको सांस्कृतिक मोर्चा संयोजक टाँसी भोटियाद्वारा तयार पारिएको जन उन्मुक्ति भाग ए परिवर्तनको निम्ति एसकेएम पार्टीको नयाँ गीती सङ्गालो सार्वजनिक गरियो। विधायक तथा एसकेएमका प्रमुख समन्वयक सोनम लामा समेत पार्टीका विभिन्न उपाध्यक्ष र प्रकोष्ठका प्रमुखहरूको उपस्थितिमा उक्त गीती सङ्गालोको लोकार्पण गरियो।
एक्ट चाहिँ सिक्किममा अहिलेसम्म इम्प्लिमेन्ट गर्नु सकेको छैन। यो चाहिँ हामीले सोच्छौँ कि सरकारलाई यो चाहिँ किन चाहिँ इम्प्लिमेन्ट गर्नु सकेको, यसमा चाहिँ के छ? किनभने जब चाहिँ सिक्किमलाई या व्यक्तिलाई फाइदा हुनेछ भने चाहिँ कम्पनीजहरू भित्र हुल्ने, तर त्यही कम्पनीजहरू हुल्दाखेरि चाहिँ सेन्ट्रल इन्डस्ट्रियल एक्ट र लेबर एक्ट चाहिँ किन चाहिँ लागू नगर्ने सिक्किम?
गोर्खाल्यान्डको निम्ति बीजेपी सरकारलाई विश्वास गरेर दुई दुई पल्ट भारी जनमतले जित दिलाएर एमपी दियो, तर 105 दिनको गोर्खाल्यान्डको आन्दोलनमा पनि एकपल्ट जनताको मर्म बुझ्न केन्द्र सरकारको पक्षबाट कोही आएन। यति मात्र नभएर बोडोल्यान्डको निम्ति त्रिपक्षीय वार्ता हुन सक्छ भने गोर्खाल्यान्डको निम्ति किन हुन सक्दैन भन्ने प्रश्न गर्दै झट्टै केन्द्र सरकारले गोर्खाल्यान्डको निम्ति पनि उचित पहल गरी त्रिपक्षीय वार्तामा बोलाउनु पर्ने बुझाउन दिल्लीको कार्यक्रम रहेको कुरा जाप युवा एकाइ सदस्य भूपेन राईले जनाएका छन्। तिनले आगामी 9 तारिकसम्म दिल्लीको विभिन्न ठाउँमा धरना साथै र्याली यथावत रहने अझ जनाएका छन्। उक्त धरनाकै क्रममा मंगलबार बीजेपीको मुख्यालय अघि धरना गरी चक्काजाम समेत गरेको कुरा तिनले बताएका छन्। कालचिनीको खण्ड अन्तर्गत 21वटा चियाबारीमा बुधबार हडतालको दोस्रो मिश्रित परिस्थिति देखा परेको छ। केही श्रमिकहरू काम जाने, केही नजाने परिस्थिति बीच दुई चार चियाबारीमा केही उत्तेजना देखा परेको बताइएको छ।
कालचिनी थाना अन्तर्गत भाटपाडा चियाबारीको गोदाम फ्याक्ट्री अघि महिला श्रमिकहरूले धरना बस्दै पत्ती ओजन गाडी रोक्ने औ फ्याक्ट्री बन्द गर्न होहल्ला गर्दा परिस्थिति उत्तप्त बनेको थियो। घटनास्थलमा परिस्थिति साम्य पार्नु पुलिस बलको प्रयास जारी रहेको छ भने कसैलाई पनि हालसम्म पक्राउ गरिएको छैन। श्रमिकहरूको जबरजस्तीमा फ्याक्ट्री बन्द गर्न प्रबन्धन पक्ष बाध्य भएकोमा कमान कर्तृपक्षले जनाएको छ।
हाम्रो रासिन हराउँदैछ, कम्पनीबाट पनि रासिन हराउँदैछ हाम्रो। यहाँनिर हामीलाई ठिकसँग तलब दिएको छैन, यहाँनिर हामीलाई हाम्रो बढेको तलब दिएको छैन, हाम्रो चुना हाजिरा हराइसक्यो, हाम्रो यहाँनिर सबै कुरा हराउँदैछ भने हामी 150 रुपियाँ हाजिरामा हामी कति दिन काम गर्ने सर?
तपाईँको रासिन अनि उयो हाजिरी 150 रुपियाँ हाजिरी हाम्रो यो बगानको एकदमै कम्ती भयो। एउटा रिस्की लिएर बगानमा काम गर्नुपर्छ। यो बगानको जति पनि लेबरहरू छ एउटा लुगा तक राम्रो लाउनु पाउँदैन। 150 रुपियाँ हाजिरीले हाम्रो मतलब घर चलावा, घर गुजारा हुनु सकेन। नानीलाई पढाउनुदेखिको लिएर नानीलाई स्कुल खाता पेनदेखिको लिएर सबै कुरो इत्यादि 150 रुपियाँ हाजिरीले।
बगानमा जोइन्ट फ्रन्टले जुन चाहिँ बन्द डाकेको छ, हामी चाहिँ बन्दको सपोर्टमा छुइनँ।
हेड अफिसबाट पनि त्यस्तै यो छ र साथै हामी चाहिँ बगानलाई बचाएर लेबरलाई पनि बचाएर नै आन्दोलन गर्छौँ। हामी चाहन्छौँ कि मिनिमम वेजेस हुनुपर्छ, तर आन्दोलन हामी गर्छौँ तर बगानलाई बचाएर लेबरलाई बचाएर। किन भन्दाखेरि एउटा लेबरको एक दिन काम एब्सेन्ट भयो भने उसलाई हप्तामा अचारहरू खानुपर्छ एक दुई दिन।
समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल समाचारहरू। कालचिनी खण्डभरिको भिआरपीलाई लिएर स्वास्थ्य विभागको आयोजनामा कालचिनी मंगलबार बीडीओ कार्यालयमा कीट पतंग वाहक नियन्त्रण औ प्रतिकरण सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भयो।
उक्त कार्यक्रममा कालचिनी खण्डभरिका भिआरपीहरूको उपस्थिति रहेको थियो भने आगामी दिनमा डेङ्गु, मलेरिया, चिकुनगुनिया, फाइलेरिया आदि रोगहरूको नियन्त्रणमा स्वास्थ्य अभियान औ सचेतना कार्यक्रममा कस्तो भूमिका निर्वाह गर्नुपर्ने सो सम्बन्धी जानकारी गराएको र प्रत्येक भिआरपीहरूले कर्तव्यनिष्ठ भएर उक्त कार्य गर्ने भिआरपी कमिटी सचिव विवेक शाहले जनाएका छन्।
कालचिनी खण्ड प्रशासन अन्तर्गत कन्याश्री विभागको आयोजनामा 2 दिनव्यापी कन्याश्री छात्र छात्रालाई लिएर To Education and No Child Message कार्यक्रम सम्पन्न भएको जानकारी कालचिनी बीडीओ सूत्रले दिएको छ।
कन्या छात्राहरूको प्रतिभा औ बालविवाहको विरोधबारे सचेतना गराउन उक्त कार्यक्रमको आयोजन गरेको कन्याश्री विभागको अधिकारी जयदीप देवीले जनाएका छन्। उक्त कार्यक्रममा नृत्य, गायन औ अन्य कलाहरूबारे प्रतियोगिता पनि राखिएको थियो भने उक्त कार्यक्रम बुधबारसम्म चल्ने कालचिनी बीडीओ सूत्रले जनाएको छ।
गोर्खा जनमुक्ति मोर्चा सोनादा पेचङ समष्टि अनि युवा मोर्चाको संयुक्त आयोजनामा सोनादा पेचङ समष्टि अन्तर्गत भएको माध्यमिक एवं उच्च माध्यमिक परीक्षामा उच्च अङ्क ल्याएर स्कुल टपर अनि समष्टि टपर भएका विद्यार्थीहरूलाई मंगलबार सम्बर्धना जनाइयो।
9वटा विद्यालयहरूको स्कुल टपर अनि 3वटा उच्च माध्यमिक परीक्षामा स्कुल टपर, दुवै परीक्षामा समष्टि टपर हुने विद्यार्थीहरूलाई सम्मान जनाएको बताएको छ। यसका साथै माध्यमिक शिक्षा केन्द्र नयाँ कमानलाई सङ्घर्षशील विद्यालयको सम्मान ट्रफी प्रदान गरिएको छ।
अहिलेलाई यति नै। अन्य समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।